पूजाहरूको मान्यतालाई स्थापित गर्नको लागि यो सन्देशमूलक हिसाबले मनाइने दिनको रूपमा लिइन्छ। धेरै कुराहरू आइसक्यो। मूलत पहिलो हिसाबमा चाहिँ हाम्रो देशमा र विश्वको धेरै कुराहरू बिन सरले पनि भनिसक्नुभएको छ, इतिहासका कुराहरू। हाम्रो देशको अब मुना मदनको कथादेखि होइन, मुगलान कमाइको सिलसिलामा, परिवार पाल्न सिलसिलामा मुगलान कस्ने र वर्तमान अवस्थामा हरेक गाउँका घरहरू चाहिँ यो आप्रवासी प्रक्रियामा सामेल भएको जुन सन्दर्भ छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नुको लागि यो एउटा बाध्यता हो, यो व्यवस्था हो। घर चलाउनको लागि, आफ्नो परिवारलाई अगाडि बढाउनको लागि एउटा बाध्यता र व्यवस्था अन्तर्गत विदेशिनु परेको यो कटु यथार्थहरूको बिचमा यसलाई कसरी व्यवस्थित गर्दै लाने, कसरी सुरक्षित बनाउने भन्ने जुन हिसाब छ, हाम्रो सामी परियोजना जुन स्विस गभर्मेन्ट र नेपाल सरकारले हुँदै अहिले स्थानीय सरकारले पनि अपनत्व लिएर हामीले पनि 15 लाख रुपियाँ अहिले विनियोजन गरेर हाम्रा नागरिकहरूलाई कसरी विदेश सकेसम्म हामीले यहाँ रोक्ने नै हो, तर बाध्यतावश हामीले त्यो अनुसारको वातावरण यहाँ तयार गर्न नसकेको अवस्थामा यो एकदम उपलब्धिमूलक पनि हो भन्ने मलाई लाग्छ, जसको कारणले रेमिटेन्सको कारणले देश अहिले अगाडि बढिरहेको अवस्था छ। उहाँलाई कसरी सुरक्षित, पहिलो प्रक्रियादेखि नै कसरी सुरक्षित बनाउने भन्ने हिसाबमा हामी लागिरहेको छ, निरन्तर लागिरहेको छ, सामी परियोजनाका टिम लागिरहेको छ होइन। हामीले सिडिओ कार्यालयमा पनि एउटा हेल्प डेस्क राखेर विदेश जानेहरूलाई कसरी चाहिँ यो प्रक्रियामा समावेश गर्न सक्छ, उहाँहरूलाई कसरी लिगलाइज गर्न सकिन्छ, लिगलाइज हिसाबले देशले तोकेको कम्पनीहरू राष्ट्रहरूमा मात्र कसरी पठाउन सकिन्छ र त्यहाँको अनुसारको तालिम लिएर कसरी, किनभने म केही दिन अगाडि एउटा मन्त्री स्तरीय बैठकमा पनि यो चाहिँ विभिन्न नगरपालिकाहरूमध्ये एक दुईवटा नगरपालिका बागमतीको म पनि थिएँ त्यस भर्खर चौथो चरणको एउटा हाम्रो अग्रिमेन्ट भएर अगाडि बढेको नि यो सुखद पक्ष रहेको अवस्था छ। त्यस कारण त्यहाँ पनि कुरा उठेको छ, हाम्रा यहाँका नागरिकहरू तालिम लिएर नजाने होइन, हेलचेक्राइ गर्ने होइन, तालिम लिएर नजाने, एउटा तालिम चाहिँ नलिसकेपछि त्यहाँ जाँदै गर्दा अर्को काम तालिम चाहिँ त्यो अनुसारको त्यहाँ कम्पनीले तोकेको तालिम पनि नलिने, एकदमै कम ज्ञान भएर ट्रेनिङ लिएर जाने अवस्था कारणले फरक चाहिँ विधामा चाहिँ काम गर्नुपर्ने र त्यस कारणले अदक्ष हुने, उहाँहरू अदक्ष हुने र सोही अनुसारको पारिश्रमिक नपाएको पनि यता कता यो धेरै चाहिँ समस्याको रूपमा छ। कतिपय कम्पनीले फ्रड गरिरहेको अवस्था छ भने धेरै जसो चाहिँ हामी आफै हाम्रा नागरिकहरू त्यहाँ चाहिँ काम गर्न जानेहरू चाहिँ अलिकता सचेत भएर होइन, तालिम लिएर कानुनगत हाम्रो वैदेशिक रोजगार बोर्डसँग आबद्ध भएर पछि हुने लिने यी कुराहरू आयो होइन। अब चाहिँ दुर्घटना हुँदाखेरि त्यहाँ के विदेशमा गएका नागरिकहरूको परिवारलाई दिने जुन सुविधाहरूको कुराहरू छ होइन, त्यो सुविधाहरू लिनको लागि यसमा यो एउटा चाहिँ मा फलो गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले सामी परियोजनाले यो सबै कामहरू अगाडि बढाइरहेको अवस्था छ होइन। फर्केर आएकाहरू त्यहाँ चाहिँ विदेशमा काम गरिरहेकाहरू चाहिँ फर्केर आउँदै गर्दा हामी अहिले एउटा साथीले पनि वर्कसपको एउटा स्थापना गरेर जुन 41,000 हामीले वितरण गऱ्यौँ बिउ पुँजीको रूपमा, अनि एउटा नमुनाको रूपमा उहाँ उपस्थित हुनुहुन्छ। सबै साथीहरूले बजारको आवश्यकता अहिले कुरा एकजना साथीले पनि गर्नुभयो, यातायात व्यवसायमा आबद्ध हुनुभयो, उहाँ कुखुरा पालनमा हुनुभयो। कुखुरा पालन यो पशुजन्य चाहिँ को चाहिँ आवश्यकता छ, यहाँ धेरै कुराहरू मिलाउनु पर्छ, राज्यले मिलाउनु पर्ने छ। हाम्रो आयातहरूलाई चाहिँ रोक्नुपर्ने नीति कार्यक्रमहरू ल्याउनुपर्छ। तरकारीका कुराहरू छ होइन, विदेशबाट भारतबाट हाम्रो विषादीयुक्त तरकारीहरू हामीले चाहिँ सेवन गरिरहेको छ होइन। हामी यहीँ आत्मनिर्भर हुने अवस्थाको सिर्जना गर्नुपर्छ। यो नीति चाहिँ बनाउनुपर्छ राज्यले अलिक कडाइका रूपमा। त्यो भयो भने उहाँको कुराहरू सम्बोधन हुन्छ जस्तो लाग्छ। त्यस कारणले विदुर नगरपालिकाले यसलाई चाहिँ मध्यनजर गरेर हामीले तरकारी सङ्कलन केन्द्र 6 करोडको तरकारी सङ्कलन केन्द्रको टेन्डर भएर काम अगाडि बढाउने अवस्थामा छ।
र हामीले पर्यटनको लागि भनेर नुवाकोट दरबार हिजोको दिनमा होइन 72 सालको भूकम्प पश्चात अगाडि नबढिरहेको अवस्थामा हाम्रो टिमले हामी लागेर पुनर्निर्माणको काम अगाडि बढिरहेको छ होइन। हामीले जलविहारका कुराहरू गरिरहेका छौँ लगायतका यावत कुराहरूबाट हामीले चाहिँ पर्यटकहरू भित्र्याउँदै गर्दा, यहाँ उपभोक्ताहरू भित्र्याउँदै गर्दा होइन तपाईँहरूको ले गरेको व्यवसाय चल्न सक्छ भन्ने हिसाबले जुन हिसाबले विदुर नगरपालिका एकदम अथक प्रयासका साथ अगाडि बढिरहेको मैले यहाँलाई जानकारी गराउन चाहन्छु। दुःख लागेको छ हाम्रो जनताहरूले आय स्रोत चाहिँ कमी छ, आय आर्जनसँग जोडिने अवस्था नभएको अवस्थामा हामीले विगतदेखि नै हरेक हिसाबको सिपमूलक तालिमहरू दिँदै आएका छौँ। हामीले प्रविधि हस्तान्तरण गर्दै आएका छौँ, जस्तो बिउ पुँजीको रूपमा हामीले केही चाहिँ दिइरहेका छौँ। जस्तो अहिले यहाँ अघि पनि कुरा उठेको छ, हाम्रो अन्य जिल्लाबाट बाहिर भारतबाट कपाल काट्ने जुन श्रमिकहरू आइरहेको छ, त्यसै सन्दर्भमा जोडेर हामीले केही स्थानहरूमा अहिले निर्णय गरिसकेका छौँ। 1 लाख रुपियाँ बिउ पुँजी दिएर कपाल काट्ने हामीले तालिम पनि दियौँ। त्यसपछि अहिले हामीले 1-1 लाख रुपियाँ दिएर विदुर नगरपालिकाद्वारा सञ्चालित भनेर राखेरै उहाँलाई स्थापित गर्नको लागि एउटा नमुना मोडलको लागि उहाँ हामीले तयार गरिसकेको छ। त्यस्तै गरी ट्र्याक्टर मर्मतको कुराहरू छ, हामीले ट्र्याक्टर वितरण गऱ्यौँ, तर बिग्रिएर बसेर त्यो सञ्चालन नभएको अवस्थामा एउटा राम्रो चाहिँ बजारको रूपमा रहेको कारणले हामीले ट्र्याक्टरको पनि ट्रेनिङ तालिम दिइसकेको अवस्था छ। ट्र्याक्टरहरू अहिले हामीले अब तरकारीको लागि पकेट क्षेत्रहरू विभिन्न जिल्ला वडाहरूमा हामीले त्यो चाहिँ अभियान चलाइसकेका छौँ। त्यहाँ हामीले अनुदान दिइरहेका छौँ। प्रदेशसँग सँगसँग ल्याएर हामीले त्यो अवस्थाको सिर्जना गरेर यहाँ चाहिँ व्यापक रूपमा बस्न सक्ने वातावरण, यहाँ व्यापार व्यवसाय गर्न सक्ने वातावरणको हामीले खोजी गरिरहेका छौँ। त्यो अनुसार अभियान पनि गरिरहेका छौँ। र अहिले अब हाम्रो गीताजीको कुराहरू पनि एकदम दुःखद, प्रायः जसो यो एउटा चाहिँ प्रतिनिधिमूलक उहाँहरू हुनुहुन्छ, तर यो सबै खालको चाहिँ अवस्था अहिले दयनीय अवस्था छ, एकदमै मन एकदमै चाहिँ एकदमै पिरो भएको अवस्था छ होइन। रोजगारी दिन सकिरहेको अवस्था छैन। रोजगारी दिन नसकेर यहाँका जनताहरू ऋणमा लगाएर ऋण लागेर उहाँहरू जाँदै गर्दा त्यो अवस्थाको उहाँहरूले सोच बनाएको हुन्छ, त्यो प्राप्ति नहुँदै गर्दा यताबाट ऋण ब्याज बढिरहेको, लिलामी हुन सक्ने अवस्था होइन। त्यो दयनीय अवस्थाबाट हाम्रो देश गुज्रिरहेको छ, विदुर नगरपालिका मात्र होइन देशै गुज्रिरहेको अवस्थामा केही न केही सकारात्मक सोच बनाएर राज्यले पनि अगाडि बढाइरहेको छ। तीन तहको चाहिँ सरकारले केही न केही यहाँ चाहिँ त्यस्ता रोजगारीका सिर्जनाहरू, आय अर्जनका कार्यक्रमहरू ल्याउन भनेर निरन्तर लागिरहेको छ, हुँदै नभएको पनि होइन। त्यस कारणले यो चाहिँ बृहत रूपमा हाम्रो जस्तो मुलुकमा देशमा चाहिँ आय स्रोतको कमी भएको देशमा एकैपटक यो सम्भावना नभएको कारणले सकारात्मक सोचका साथ हामी सबै लागेर मिलेर गएको अवस्थामा पक्कै पनि त्यो राम्रो हुन सक्छ भन्ने लाग्छ। र विदेशबाट कमाएर पठाएको पैसा विदेशमै जाने जुन परिपाटी छ होइन, हामीले चाहिँ अनुत्पादक क्षेत्रमा हामीले जस्तो आयो त्यस्तै अब विदेशबाट विदेशमै बनेको विलासिताका सामग्रीहरू खरिद गर्ने होइन, कुन पसिना बगाएर त्यत्रो चाहिँ तापक्रममा पसिना बगाएर चाहिँ आफ्नो परिवारबाट छुट्टिएर ऋण धन लिएर पठाएको पैसा त्यसलाई चाहिँ उत्पादकत्व क्षेत्रमा लगानी गर्नुपर्छ।
पुरानो सिपाही नाम सिपाही ल्यायो कि ल्याएन? होइन, पुरानो सिपाही छ कि ल्याएन? अनि फेरि गएर सिपाही लिन सिद्धिहाल्यो।
भोलि फर्केर आउँदै गर्दा होइन एउटा कुनै व्यापार व्यवसायमा फेरि उहाँ चाहिँ आएपछि अरू कोही उहाँका सदस्यहरू फेरि विदेश फर्किनु नपर्ने अवस्था, मेन कुरो त्यो हो जस्तो मलाई लाग्छ।
निजेले कहिले भोलिदेखि भने बनाउँछ।
त्यसको लागि हामीले साक्षरता, वित्तीय साक्षरताको कार्यक्रम पनि चलाएका छौँ होइन, जसको कारणले त्यो रकमलाई चाहिँ कुन कुन चाहिँ शीर्षकमा अनिवार्य अत्यावश्यक कुराहरूमा खर्च गर्ने होइन, र बचेको रकमले चाहिँ यहाँको चाहिँ बजारको अनुसारले उहाँहरूले व्यापार व्यवसाय गर्न सक्ने र त्यसलाई हामीले सपोर्टको रूपमा तालिमहरू दिएर त्यो वातावरण व्यवस्था चाहिँ विदुर नगरपालिकाले एकदमै गरिरहेको अवस्था छ।
कुनै निजेलाई भन्नु यार। 10 वर्ष निजे छ कि निजेलाई भन्नु मिस्टरले।
सबै कुरा गर्न नसके पनि सबैलाई हामीले रोजगारी आफ्नै अफिसमा लगायतमा दिन नसके पनि विभिन्न ठाउँहरूमा त्यो ठाउँको चाहिँ उपादेयता अनुसार, त्यो ठाउँको उपलब्धता अनुसारको कार्यक्रमहरू गर्न सक्ने, व्यापार व्यवसाय गर्न सक्ने अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। र स्वास्थ्य बिमामा हामीले अहिले नीति तथा कार्यक्रममा होइन हाम्रा जनताले पैसा तिर्न नसक्ने भएको कारणले विपन्न चाहिँ लक्षित वर्गहरूलाई हामीले एउटा वडामा 50 जनालाई विदुर नगरपालिकाले नै रकम लगानी गरेर कम्तीमा केही चाहिँ उपचारको काम हुनसक्छ भन्ने हिसाबले रकम उहाँहरूले तिर्न नपर्ने हामी विदुर नगरपालिकाले स्वयंले तिरेर अहिले 650 जनालाई हामीले विदुर नगरवासीहरूलाई चाहिँ स्वास्थ्य बिमाको रकम राखेर स्वास्थ्य बिमा गर्ने एउटा नीति तथा कार्यक्रम पनि लिएको छ। सम्भवतः यसले चाहिँ अलिकति केही न केही अहिले कुराहरू आएर सम्बोधन गर्छ भन्ने मलाई लागेको छ होइन। त्यस कारणले अब रोजगारी कुराहरू मैले अघि भनिहालेँ, सबैलाई दिन सक्दैन, यो एकदमै ठुलो समस्याको रूपमा रहेको कारणले हामीले आय आर्जनसँग जोड्ने, तालिमहरू दिने, प्रविधि हस्तान्तरण गर्ने, बिउ पुँजी चाहिँ सीमित बिउ पुँजीहरू दिएर बजार अनुसारको तालिम दिएर र त्यो चाहिँ पर्यटनको वातावरण तयार गरिदिने होइन। तरकारी यो कृषिसँग कृषकसँग सिधै बिचौलियालाई निरुत्साहित गरेर अहिले धेरै कुराहरू आयो, बिचौलियाले नै के लगानी गरे भन्दा पनि बिचमा बसेर धेरै मुनाफा गर्ने भएको पनि कृषकहरूको उचित मूल्य प्राप्त नभइरहेको कारणले गर्दाखेरि अहिले हामी तरकारी सङ्कलन केन्द्र लगायतको कार्यक्रमहरू अगाडि बढाएर चाहिँ कृषकलाई सिधै उपभोक्तालाई कम पैसा पर्ने, कृषकले उचित मूल्य प्राप्त गर्ने त्यो एउटा वातावरण तयार गर्नमा हामीले चाहिँ नुवाकोटको विदुरको हावा बटारको हावाघरमा र त्यसपछि कोलानीमा हामीले हाम्रो वडा कार्यालय 9 नम्बर वडा कार्यालयमा हाट बजार चाहिँ व्यवस्थापन गरेर होइन, लगानी गरेर त्यो गर्न लागिरहेको कुरा मैले जानकारी गराउन चाहन्छु होइन। अब धेरै कुराहरू त आइसकेको छ लगभग। अब मनोसामाजिक परामर्शले पनि राम्रो भूमिका खेलिरहेको छ होइन। जुन अब विदेशमा गएर आउने, अब चाहिँ समाजसँग चाहिँ अलिकता छुट्टिएर बस्नुपर्ने बाध्यताहरू होइन, विभिन्न खालका आक्षेप आरोप लगाउने खालको वातावरणले गर्दाखेरि कतिपय मान्छेहरू घरभित्रै बसेर ढोकै नखुलिरहेको अवस्थामा हाम्रो मनोसामाजिक परामर्शकर्ताहरूले जुन भूमिका खेल्नु भएको छ होइन, सुशीलाजी, हाम्रो यशोदाजी पनि हाम्रो विदुर नगरपालिकाले छुट्टै पनि अझै विदुर नगरपालिकाले यस्तो क्रियाकलापहरूमा चाहिँ बढी अन्य नगरपालिकाहरूमा सामी परियोजनाको एउटा मनोसामाजिकले मात्र काम गरिरहेको समग्र पालिकामा भने हामीले अर्को छुट्टै चाहिँ उहाँहरूलाई विभाजन गरेर, कार्य विभाजन गरेर अनि जुन सुशीलाजीहरूले खेल्नुभएको भूमिका छ, कसैको जीवनै रक्षा गर्ने होइन, मनोसामाजिक मार्फत मनोपरामर्श मार्फत, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ होइन।